अत्यन्तै खुसीको खबर, मैले केही बेर अगाडि 5 वर्षीय बाबु काठमाडौँको गङ्गुबुबाट केही समय अगाडिदेखि हरायो भनेर खबर सम्प्रेषण गरेको थिएँ। बाबु फेला परेको खबर मैले प्राप्त गरेको छु। एकजना दिदीले बाबुलाई अल्पत्र अवस्थामा देखिसकेपछि उहाँले गङ्गबुको प्रहरी बिटमा जिम्मा लगाउनु भएको भन्ने मैले खबर सुन्नमा आएको छ। मैले परिवारलाई पनि जानकारी गराइदिएको छु कि हजुरको बच्चा त्यहाँ हुनुहुन्छ भनेर। आज आम नागरिकका तर्फबाट एउटा प्रयास यो हुन जरुरी छ। आदरणीय दिदी जसले आफ्नो अफिस सकेर निस्किने बेलामा एउटा बच्चा अल्पत्र अवस्थामा देख्नुभयो, बच्चा आत्तीय जस्तो उहाँले महसुस गर्नुभएछ। त्यसपछि के हो बाबु भनेर भन्दाखेरि म यता जान लागेको, मेरो मम्मी यता गएको छ कि भनिसकेपछि उहाँहरूले प्रहरीलाई जिम्मा लगाइदिएको खबर मैले पाएको छु। मानवताको कर्म यही हो, सबैले असली कर्म गरौँ। समाजलाई बदल्न, समाजलाई चेन्ज गर्नका लागि नागरिककै हिसाबबाट हामीले सुरुवात गर्ने हो भने समाज बदलिन बेर लाग्दैन। त्यस कारणले हरेक नागरिकलाई मेरो आग्रह, आज हजुरहरू बाटोमा हिँड्दै गर्दा कोही बाटोमा अल्पत्र देख्नुभयो, कोही बेवारिसे देख्नुभयो, कोही मानसिक रूपमा विक्षिप्त भएको अवस्थामा भेट्नुभयो भने प्लिज एकचोटि के रहेछ भनेर बुझ्ने प्रयत्न गर्नुहोस्। हजुरहरूले सानो एउटा प्रयासले ठुलो परिणाम दिन सक्छ। हजुरहरूको सानो एउटा अनुरोधले आज त्यो मान्छेको जीवन बदलिन सक्छ। हजुरहरूले सम्बन्धित निकाय प्रहरीमा खबर गरिदिनु भयो, हामीलाई भनिदिनु भयो भने के थाहा त्यो अल्पत्र अवस्थामा बाटोमा सुत्ने मान्छेको घर पत्ता लागेर उसले आफ्नो जीवन आफ्नो घरमा बिताउन पाउँछ। वर्षौँदेखि हराएको हुनसक्छ, वर्षौँदेखि मानसिक रूपमा विक्षिप्त भएर सडकको बास भएको हुनसक्छ। सायद यो बेलामा हामी सबैले आफूलाई त्यही परिवारसँग, त्यही व्यक्तिको आफ्नो मान्छे हो भन्ने महसुस गरेर कर्म गरिदियौँ भने धेरैको जीवन बदलिन सक्छ। त्यस कारणले आदरणीय दिदी, हजुरलाई मनैदेखि धन्यवाद। हजुरको पुरा इन्फर्मेसन मैले पाइनँ, एकदमै सम्मान छ। हजुरले जुन बाबु अहिले अल्पत्र अवस्थामा 5 वर्षीय यी बाबुलाई हजुरले प्रहरीलाई जिम्मा लगाइदिएको खबर मैले पाएको छु। यो सबैभन्दा ठुलो पुण्य कर्म हो। सागर खनाल जो हिमालयन वृद्ध आश्रम नजिकैबाट केही बेर अगाडि आज 9 गते अघि 4 बजेदेखि अल्पत्र अवस्थामा भन्नाले हराइरहेका थिए, सम्पर्कमा थिएनन्। अहिले चाहिँ बाबुको आमा सुनिता खनाल हुनुहुन्छ। बच्चालाई त्यहाँ जिम्मा लागेको खबर मैले एकजना व्यक्तिबाट पाएको छु र परिवार सम्बन्धित व्यक्ति जसले मलाई खबर गर्नुभयो उहाँलाई मैले नम्बर प्रदान गरिदिएको छु। यो नम्बरमा फोन गर्नुहोला, उहाँ दिदीले हजुरहरूको बच्चालाई त्यहाँ चाहिँ बुझाइदिनु भएको छ भनेर भनिदिएको छु। अब उहाँहरूले उहाँ दिदीलाई सम्पर्क गर्नुहुनेछ, त्यसपछि उहाँहरूले त्यहाँ गएर बच्चा लिनु नै हुनेछ। यही हो मानवीय कर्म। सबैले असल कर्म गरौँ, समाजलाई बदल्ने अभियानमा सबैले प्रयत्न गरौँ, सबैले प्रयास गरौँ, सबैको जय होस्। हजुरले जुन बाबु अहिले अल्पत्र अवस्थामा 5 वर्षीय यी बाबुलाई हजुरले प्रहरीलाई जिम्मा लगाइदिएको खबर मैले पाएको छु। यो सबैभन्दा ठुलो पुण्य कर्म हो। सागर खनाल जो हिमालयन वृद्ध आश्रम नजिकैबाट केही बेर अगाडि आज 9 गते अघि 4 बजेदेखि अल्पत्र अवस्थामा भन्नाले हराइरहेका थिए, सम्पर्कमा थिएनन्। अहिले चाहिँ बाबुको आमा सुनिता खनाल हुनुहुन्छ। बच्चालाई त्यहाँ जिम्मा लागेको खबर मैले एकजना व्यक्तिबाट पाएको छु र परिवार सम्बन्धित व्यक्ति जसले मलाई खबर गर्नुभयो उहाँलाई मैले नम्बर प्रदान गरिदिएको छु। यो नम्बरमा फोन गर्नुहोला, उहाँ दिदीले हजुरहरूको बच्चालाई त्यहाँ चाहिँ बुझाइदिनु भएको छ भनेर भनिदिएको छु। अब उहाँहरूले उहाँ दिदीलाई सम्पर्क गर्नुहुनेछ, त्यसपछि उहाँहरूले त्यहाँ गएर बच्चा लिनु नै हुनेछ। यही हो मानवीय कर्म। सबैले असल कर्म गरौँ, समाजलाई बदल्ने अभियानमा सबैले प्रयत्न गरौँ, सबैले प्रयास गरौँ, सबैको जय होस्।